ल हेलो गाइज, नमस्ते एन्ड welcome back फेरि हाम्रो अर्को भ्लगमा हैन। अस्ति हामी यहाँ हाम्रो साथी बाल्यकालको हैन, अब गुरु भन्छु भनेर भनिसके। आज चाहिँ हामी यसो आफ्नो घरभन्दा हैन 10-12 किलोमिटर हैन गुरु, 10-12 किलोमिटर अगाडि यो हाटखोली भन्ने ठाउँमा छ। हामी चाहिँ धनगढीबाट आएको। अब यो चाहिँ
गोदावरी
गोदावरी होइन, गोदावरी नगरपालिका 8 मा पर्ने यो हामी हाटखोली भन्ने ठाउँमा आएको छौँ होइन।
जाउँ, हामी तल जाने
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब हामी तल गइरहेको छौँ, त्यहाँ खोला छ। अब हाम्रो यता बाइक रहेको छ अनि यता हाम्रो गुरु हुनुहुन्छ होइन। ल गुरु तल अब जाँदै हुनुहुन्छ टक्क लाएर। हामी गुरुको भिडियो बनाउँदैछौँ। बाटो एकदम सहज रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सक्नुहुन्छ। अब यहाँबाट जाने
अब यता जानेको त त्यो थाहा छैन यार।
यो
ल देख्न सक्नुहुन्छ तपाईँले, बाटो निकै नै सहज रहेको छ। अब यताबाट जाने कहाँ हो भन्ने
साथी आफै बनाउने हो बा।
पहाडमा बाटो कहाँ हुन्छ, पहाडमा त आफै बाटो बनाउने हो गाइज, जता हिँड्यो त्यतै बाटो। ल दर्शकबिन, फाइनल्ली अब हामी यहाँ पुग्न लाग्यौँ। यो चाहिँ हाटखोली भन्ने ठाउँ हो है,
एकछिनमा हामी नुहाएको दृश्य तपाईँलाई देखाउनेछौँ फेरि नै।
देखाउनेछौँ। एकछिनपछि तपाईँलाई नुहाएको दृश्य तपाईँहरूलाई देखाउनेछौँ, तर के गर्ने अफसोस, मैले अन्डरवेयर लगाएको छैन होला गुरु।
नै मैले त लगाएको थिएँ, म बिना अन्डरवेयरको
म बिना अन्डरवेयरको घुम्दैन होइन, अन्डरवेयर नलागेपछि नाङ्गो हिँडे जस्तो लाग्छ। अब हामीले नुहाउनु पर्ने ठाउँ कता हामी खोज्दैछौँ, खुट्टा मात्र डुब्ने ठाउँ है।
यता
ल तपाईँहरूलाई आइरहेको छु म, यता देखाइरहेको छु यार, दर्शकबिनहरूलाई देखाउनु परेन यार। दर्शकबिनहरूलाई म आफ्नो यो भ्लग मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु होइन। स्विमिङ पुलको पानी पनि यति सफा भएपछि होइन, तपाईँ जे भन्न चाहनुहुन्छ म त्यो गर्न तयार छु। यहाँ माछाहरू पनि देखिरहेको छन् होइन, पानी देख्न सक्नुहुन्छ। पहिला त जमानामा चाहिँ हामी यो ढुङ्गाबाट हाम फाल्थ्यौँ यहाँ तल। अब आज यहाँ पनि पानी हुन्थ्यो, खै आजभोलि अब पानीको हल्का पानीको मात्रा कम भएको छ। मेरो मोबाइल त्यस्तो खासै खतरावाला होइन गाइस, नत्र भने वाटर प्रुफ भइदियो भए म तपाईँहरूलाई देखाइदिन्थेँ। यहाँ माछाहरू पनि छन् है, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ वरिपरि पहाडै पहाड देख्न सक्नुहुन्छ, अनि यहाँ बिचमा चाहिँ यो खोला देख्न सक्नुहुन्छ, अनि माथि यस्तो सनसेट लागिरहेछ। करिबन अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा दर्शकबिनहरूलाई अहिले चाहिँ 3 बजेको छ। अनि यहाँ खोलाहरू देख्न सक्नुहुन्छ, यो खोलाको पानी। ल कलकल खोला साइलेजी झरझर झरना, रात दिन साइलेजी दिउँला इसारा। अब चाहिँ हाम्रो दोस्तले हाम्रो यहाँ कपडा खोलिसकेका छन्।
नुहाउनु पर्दैन। ल।
त्यहाँ छायामा हेर्नुहोस् के के देखिन्छ। ल दर्शकबिन, अब चाहिँ म पनि नुहाउनको लागि कपडा खोल्न गइरहेको छु। तबसम्मको लागि तपाईँहरू बस्दै गर्नुहोस्। अब हामी चाहिँ नुहाउन गइरहेको छु। ल पानी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम शुद्ध रहेको छ होइन, मिनरल वाटर पनि डाउन हुन्छ होइन यो पानीको अगाडि। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी यस्तो राम्रो छ। उता हाम्रो गुरु नुहाइराख्नु भएको छ। ल खोला यस्तो दामी, उतातिर पनि नुहाइरहेको छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। चारैतर्फको यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ मेरो भिडियो मार्फत। अब म पनि कपडा खोल्न गइरहेको छु, नुहाउनु पर्यो यहाँ आइसकेपछि। किन खोला पारी मेरी माया बसेकी, माया लगाऊ मैले।
गहिरो तपस्यामा हुनुहुन्छ उहाँ। बिचबिचमा ध्यानको टाइममा नुहाउने काम पनि गर्दै हुनुहुन्छ उहाँले। ल अब चाहिँ म मोबाइल राख्न गइरहेको छु आफ्नो यतातिर। हाम्रो कपडा सपडाहरू यतै छ। दुईजना आएको छौँ तर होइन नुहाउन भनेर घुम्न भनेर 10 जनाको जस्तो कपडा देखिरहेको छ यहाँ।